पनि आग्रह गर्दछौँ। सबैजना आफ्नो स्थानबाट उभिन आग्रह गर्दछौँ। नवयुवा परिवार सङ्घ नियाजोतद्वारा आयोजित शहीद सावित्री इन्द्रेणी स्मृति कप नकआउट फुटबल टुर्नामेन्टको आज औपचारिक रूपमा उद्घाटन भएको हामी घोषणा पनि गर्न चाहन्छौँ। औपचारिक रूपमा नवयुवा परिवार सङ्घ नियाजोतद्वारा आयोजित प्रत्येक वर्ष आयोजित शहीद सावित्री इन्द्रेणी स्मृति कप नकआउट फुटबल टुर्नामेन्टको आज औपचारिक रूपमा समुद्घाटन भएको हामी घोषणा गर्दछौँ। र यो उत्तर दिशामा भएका सम्पूर्ण जतिजना पनि साथीहरू हुनुहुन्छ, उहाँहरू लाइनदेखि बाहिर बस्न आग्रह गर्दछु। उत्तर दिशामा भएका जति पनि मैदानभित्र प्रवेश गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरू लाइनदेखि बाहिर बस्न आग्रह गर्दछु। र नवयुवा परिवार सङ्घले प्रत्येक वर्ष शहीद सावित्रीले इन्द्रेणी स्मृति कप नकआउट फुटबल टुर्नामेन्ट आयोजना गर्ने गरेको छ। र शहीद सावित्री इन्द्रेणी स्मृति कप अथवा शहीद सावित्री इन्द्रेणी को हुन् भन्ने जिज्ञासाहरू पनि मनमा हुन्छ र थुप्रै कुराहरू हुन्छ। हामीले शहीद सावित्री इन्द्रेणीको बारेमा किन हामी आयोजना गर्छौँ, उहाँकै नामलाई लिएर, त्यो पनि जिज्ञासाहरू हुन सक्छ। ती जिज्ञासाहरू पनि अहिले हामी आउँदा कार्यक्रमहरूमा, आउँदा समयमा त्यो क्लियर गर्नेछौँ। र अहिले हामी नवयुवा परिवार सङ्घद्वारा आयोजित शहीद सावित्री इन्द्रेणी स्मृति कप नकआउट फुटबल टुर्नामेन्ट 2024को औपचारिक रूपमा उद्घाटन भएको घोषणा गर्दछौँ। र जति पनि हाम्रा मैदानमा प्रवेश गर्नुहुने आयोजक समितिका ब्याजमा सम्पूर्ण एक्जिक्युटिभका सदस्यहरू हुनुहुन्छ, तपाईँहरूले पनि परिचय गर्न सक्नुहुनेछ। नवयुवा परिवार सङ्घका एक्जिक्युटिभ सदस्यहरू को को हुनुहुन्छ भन्ने कुरा सायद कतिलाई एक्जिक्युटिभ बडीमा को को हुनुहुन्छ त्यो पनि थाहा नहुन सक्छ। र यसरी यहाँ आज नवयुवा परिवार सङ्घ एक्जिक्युटिभ बडी कार्यकारिणी समितिका सदस्यहरू मात्र प्रवेश गर्नुभएको छ। उहाँहरू सबैलाई हामी स्वागत, अभिवादन तथा अभिनन्दन व्यक्त गर्दछौँ। र ससाना नानीहरूले ब्यानर बोकेका छन्, उहाँहरूले नवयुवा परिवार सङ्घ मूल समितिको ब्यानर अनि त्यसपछि आजको पहिलो स्वागत गरिदिन आग्रह गर्दछु। सबैले आजबाट 15 दिनसम्म चल्ने शहीद सावित्री इन्द्रेणी स्मृति कप नकआउट फुटबल टुर्नामेन्टको औपचारिक रूपमा उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद। र सबैले ताली बजाइदिनु होला। र अब औपचारिक रूपमा नवयुवा परिवार सङ्घद्वारा आयोजित शहीद सावित्री इन्द्रेणी स्मृति कप नकआउट फुटबल टुर्नामेन्टको उद्घाटन भएको छ र त्यसका लागि हामी सबैलाई अभिवादन व्यक्त गर्दछौँ, न्यानो अभिवादन व्यक्त गर्दछौँ आयोजक समितिको पक्षबाट। र सबैलाई यथास्थानमा बस्दिन आग्रह गर्दछु हाम्रा अतिथिहरूलाई। र अब हामी हाम्रा सम्पूर्ण अतिथिहरू पनि तयारी अवस्थामा बस्दिन आग्रह गर्दछु। विशेष गरेर अम्पायर दलका सदस्यहरूलाई पनि तयारी अवस्थामा बस्दिन आग्रह गर्दछु। यदि उहाँहरू तयार हुनुहुन्छ भने मैदानभित्र प्रवेश गरिदिन वार्मअप गर्दा पनि हुन्छ। यदि हुनुहुन्छ, तयार अवस्थामा हुनुहुन्छ भनेदेखि अब
आज यहाँ उपस्थित हुनुभएका समस्त हाम्रा जति पनि खेलप्रेमी एवं हाम्रो जुन नयाँ युवा परिवारले जुन आज यो यत्रो ठुलो आयोजना गरेको छ शहीदहरूको नाममा, र आज हामीलाई ज्ञातै छ, बिहानदेखि हामी धेरै व्यस्त थियौँ। के अरे हाम्रो स्वतन्त्र दिवस एवं कारगिलको 25औँ सालगिरह कारगिल विजय दिवस आज हामीहरूले मनायौँ र विभिन्न जग्गामा हामीले झन्डाहरू पनि उत्तोलन गऱ्यौँ। योभन्दा राम्रो दिन अरू हुन सक्दैन शहीदहरूको नाममा खेलाउने खेलकुद। र आज दिन अति नै उत्तम दिन हो।
र हामीले याद गर्नुपर्छ, किनभने जसले आफ्नो आज बलिदान गर्नुभयो हाम्रो भोलिको लागि, उहाँहरूलाई हामीले शत शत नमन जति नै गर्छौँ, जति नै श्रद्धाञ्जली हामी दिन्छौँ, त्यति नै कमी पर्न जान्छ। र यसको लागि नवयुवा परिवारले जुन एउटा जमर्को गरेर पिछ्लो सालदेखि जुन अब यो खेलकुदलाई निरन्तरता दिएर लिएर आउनुपर्छ, त्यसको लागि म धेरै धेरै शुभकामना एवं अभिनन्दन टक्राउन चाहन्छु। र यो खेलकुदको लागि म शुभेच्छा र अभिनन्दन टक्राउन चाहन्छु। धन्यवाद।